भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी। जिन्दगीको कुनै मोडमा हुनु पर्यो भने आफ्नै सम्झी परेली सुन्छु भने तिमी। हो आफ्नै सम्झी परेली सुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी। हेलो गाइस, आज पनि हामी काममा जानेछु र काममा गएपछि तपाईँहरूलाई कामको बारेमा विभिन्न जानकारीहरू म दिनेछु। र आज चाहिँ अलिकति मौसम घाम लागेको अवस्था छ र घाम लागेको कारणले गर्दाखेरि मौसम पनि आज सफा छ है त। यो नै हो हामी बसेको रुम चाहिँ, र मौसम अलिकति सफा रहेको छ आज। मौसम सफाइ छ भनौँ है, मौसम सफा छ र धेरै त होइन, हल्का सफा रहेको छ मौसम चाहिँ आज। त्यही पनि जाडो चाहिँ अलिकति कम भएको छ। हिजो पानी परेको थियो र हिजो पानी परेर जाडो भएको थियो भने आज चाहिँ अलिकति मौसम हल्का क्लियर भएकोले पानी चाहिँ परेको छैन आज है त। र अब म तपाईँहरूलाई जापानको विभिन्न भिजाहरूको बारेमा चाहिँ जानकारी गराउनेछु र यस युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब चाहिँ गरिदिनु हुन अनुरोध पनि गर्दछु है त। अब हामी कम्पनीमा जाँदैछु र कम्पनीमा अहिले चाहिँ हामी फुड सर्भिस कम्पनीमा काम गर्दैछु र यसमा चाहिँ कस्तो कस्तो खानाहरू हुन्छ यसको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउँछु। यस्तो छ खेतहरू यहाँ सबै जस्तो रहेको छ। जापानको गाईहरू एकदम मजाले रहेको छ यहाँ। यता बुढाबुढीहरू पनि यसो जाँदैछन् ल्याइकन। यो धान गयो, धान यस्तो छ, यो धान हाल्नु पऱ्यो। र यो चाहिँ धानको मुठा हो, धान परालको मुठाहरू चाहिँ यसरी मेसिनले बनाएको हुन्छ। यो सबै एउटा चाहिँ सबै एउटा मेसिनले नै, सबै मेसिनले नै काटेको हुन्छ धानहरू। मेसिनले काट्ने, मेसिन धान झार्ने र मेसिनले नै परालहरू पनि थुपार्ने गरेको हुन्छ।
भन्छु आज मनको कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी। भन्छु आज मनको कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी। जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली सुन्छौ भने तिमी। ओ आफ्नै सम्झी परेली सुन्छौ भने तिमी। भन्छु आज मनको कुरा सुन्छौ भने तिमी।